Wait, wait.
मृगलाई यो कुरो थाहा भएको भए सायद त्यो मर्थेन होला कि बाघको हातबाट, बुझ्यौ नि? बाघले उसलाई मार्न सक्थेन होला कि यदि मृगमा यो एबिलिटी उसलाई यदि आफ्नो यो यदि उसलाई केही यो कुरा थाहा भएको भए, यत्रो कुरा थाहा भएको भए त्यसलाई। हेर, मृगको स्पिड हुन्छ 90 किलोमिटर पर आवर। त्यसै गरी बाघको स्पिड हुन्छ तकरिबन टप स्पिड चाहिँ उसको 60 किलोमिटर पर आवर हुन्छ अथवा 58 किलोमिटर पर आवर हुन्छ। तैपनि मृग मर्छ कि, यति चाँडै भाग्न सक्छ कि मृग 90 किलोमिटर पर आवरको स्पिडले भाग्न सक्छ, तैपनि मर्छ कि त्यो, त्यसलाई मारिन्छ कि बाघले। किन? किन भाग्दाखेरि त्यो पछि पछि हेरेर जान्छ, ओइ मलाई मार्न लाग्यो यसले, ए मलाई मार्न लाग्यो यसले भनेर त्यो भन्ने त्यो डरले भाग्छ। त्यो डरले पुरा पुरा आफ्नो एबिलिटीलाई युज गरेर क्या आफ्नो पुरा स्पिडले पुरा जान लगाएर भाग्दैन कि मृग, पछाडि हेऱ्यो भाग्यो, पछाडि हेऱ्यो भाग्यो, मारिदिइहाल्छ नि त्यसरी त, डरै डरै भागेर। तर यदि त्यो मृगले आफ्नो फुल पोटेन्सियलको साथ भाग्ने हो भने कि पुरै के यस्तो रफ्तारमा नडराइकन भाग्ने हो भने बाघले यस्तो कहिले मार्नै सक्दैन, यति रफ्तारले भाग्न सक्छ कि। तर त्यसैको सट्टा बाघ फेरि कसरी भाग्छ भने म यसलाई मारेरै छोड्छु आज र यति उसले पुरै डरले होइन कि पुरै ताकतको साथ उसले भाग्छ कि हो, त्यही भएर उसले मार्ने हो, त्यही भएर उसले मार्न सक्छ। बाघ पुरै आफ्नो ताकतको साथ भाग्छ, तर मृग डरे डरे भाग्छ। के सिक्यो, के सिक्यो यो भिडियो? अब जिन्दगी पनि यस्तै हो, डरै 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 भाग्न थाल्यो भने सक्यो त चिज, सकिहाल्छ, च्यापिदिइहाल्छ नि तिमीलाई। डरे डरे भाग्ने होइन, आफ्नो फुल पोटेन्सियलको साथ अघि बढ्ने, फुल पोटेन्सियलको साथ आफूभित्र भएको एबिलिटीलाई चिन्न सक्नुपर्छ हामीले। यदि मृगले पनि सोच्ने भए म त 90 किलोमिटर पर आवरको स्पिडमा यति चाँडै भाग्न सक्छु, यदि ऊ पनि पुरा आफ्नो पुरा शक्तिले अगाडि भाग्ने हो भने त उसलाई के अरे मार्नै सक्दैन नि बाघले। त्यसरी नै हामी पनि आफ्नो भित्र भएको एबिलिटी र आफ्नो भित्र क्षमतालाई हेरेर यदि हामी अगाडि बढ्ने भागिराख्ने हो भने एकदम नडराइकन, कसैसित नडराइकन सिधै अगाडि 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 बढ्ने हो भने त हामीलाई पनि कसैले च्याप्नै सक्दैन, कसैले चबाउनै सक्दैन। तर बाघ पनि त्यसैको सट्टा बाघ के गर्छ? पुरै स्पिडमा भाग्छ, पुरै शक्तिको साथ भाग्छ, त्यही भएर त उसले मार्न सक्यो त नि। त्यसरी नै हामी पनि बाघ बन्न सिक्यो। हुन त मृग जस्तै एबिलिटी त छ हामीसित, छ हामीसित अनेक अनेक थरीको एबिलिटी छ, तर त्यो एबिलिटीलाई हामी डरै डरै अगाडि बढ्छौँ नि, अरे होइन, नखरा गरी गरी अगाडि बढ्छ। त्यो आफूभित्र भएको एबिलिटीलाई सिधै एउटै डाइरेक्सनमा फुल पोटेन्सियलको साथ काम गर्ने हो भने त हामीले गेम पल्टिहाल्छौँ त।